नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel market talk with सुरजमा। आउनुहोस् अब आज हामी कुरा गरौँ जुन 25 करोडको क्याप हटेको छ त्यसले बजारमा के कस्तो असर पर्न सक्छ भन्ने कुरामा अहिले भिडियो बनाउन गइरहेको छु। र नयाँ साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला र भिडियोमा एउटा कमेन्ट र लाइक चाहिँ गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको एउटा लाइक र कमेन्टले मलाई भिडियो बनाउने हौसला मिल्छ र तपाईँको एउटा सेयरले गर्दाखेरि चाहिँ मलाई अगाडि फेरि भिडियो निरन्तर बनाउनको लागि ऊर्जा मिल्छ। ल आउनु सुरु गरौँ आजको विषय। ल अब यहाँ नेप्से अल्फामा देख्यो आज सबै ठाउँमा आएको एउटा न्युज जुन चाहिँ सबैले सेयर गरेका न्युज छन्, त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा राष्ट्र ब्याङ्कले हटाए सेयर धितो कर्जाको सीमा भन्ने न्युज चाहिँ सबैले एकदम जोड दिएर छापेका छन्, जसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मार्जिन प्रकृतिको सेयर धितो कर्जा एकल ग्राहकको कर्जा सीमा हटाएको छ र केन्द्रीय ब्याङ्कले क ख ग वर्गका वित्तीय संस्थालाई जारी गरेको एकीकृत 2081 संशोधन गरी सेयर धितो कर्जा सीमा हटाएको हो। पहिले मार्जिन प्रकृतिको सेयर धितो एकल ग्राहक कर्जा सीमा 25 करोड कायम गरेको थियो। त्यसै गरी सङ्गठित सेयर डिबेन्चर तथा लगानीकर्तामा 6 महिनाभन्दा बढी अवधिको लगानी गर्न पाउने व्यवस्था थियो। यसअघि चाहिँ यसरी लगानी गर्दा एक वर्षभन्दा बढी अवधिको लागि मात्र लगानी गर्न मिल्थ्यो। त्यसै गरी खरिद गरेको एक वर्ष स्थगित व्यवस्थित भएका लगानीमध्ये एक वर्ष आर्थिकमा प्राथमिक पुँजी 20% रकमसम्म लगानी बिक्री गर्न सकिने व्यवस्था भने हटाइएको छ। इजाजत पत्र क ख ग वर्गका वित्तीय संस्था जारी अधिकृत निर्देशनमा थप परिमार्जन जारी भनेछ है त। यो न्युजले पक्कै पनि मार्केटमा पोजिटिभ प्रभाव पार्ने सङ्केत देखिएको छ, किनभने पहिला चाहिँ जुन एक वर्ष राख्नुपर्ने थियो त्यो चाहिँ अहिले 6 महिनामा चाहिँ 6 महिना बेच्न पाउने भन्ने नियमहरू आएको छ। र जुन 25 करोड क्यापले गर्दा सुरुमा मार्केट घटेको थियो 2020 तिरको बुल जुनमा के अरे कोरोनापछि जुन बुल आएको थियो त्यो बुलमा एउटा क्याप लगाउने काम चाहिँ 25 करोड 4-12 र 15 करोडको क्यापले चाहिँ काम गरेको थियो। त्यतिखेर 4-12 लगाउँदाखेरि चाहिँ एकदमै धेरै लगानीकर्तालाई असर परेको र त्यो भएर मार्केट प्यानिक पनि भएको थियो। अहिले धेरै समयदेखि चाहिँ लगानीकर्ताहरूले यो हटाउनुपर्छ भन्दै माग गरेका थिए, त्यो मागहरू बिस्तारै सम्बोधन भएको छ। अब चाहिँ सबै पूर्ण रूपमा चाहिँ अहिले घटेको थिएन, बिस्तारै 4-12बाट हटाएर 15सम्म पुर्याएको थियो। अहिले चाहिँ 25 करोड सीमा थियो, त्यो पनि 25 करोड हटाइएको छ। अब यसले गर्दाखेरि लगानीकर्ताहरू बजारमा बढ्ने, अब जुन सुनको मूल्य पनि एकदम धेरै बढेको छ, अब त्यो सुन बेचेर भए पनि मान्छे अब सेयर बजारतिर लगानी गर्न सक्ने अवस्थाहरू पनि मार्केटमा आइरहेको छ है। अब यो आजको लागि चाहिँ पक्कै पनि मार्केटमा एउटा राम्रो असर देखिन सक्छ भन्न सकिन्छ। जुन चाहिँ हिजो अस्ति हेर्न सक्नुहुन्छ मार्केट एकदम तपाईँको प्यानिक भएर आएको मार्केट थियो। अब 2 दिन कन्टिन्यू यो मार्केटमा जुन गिरावट देखिएको थियो है, 2 दिन बढेपछि यो गिरावट थोरै थामिन खोजेको मार्केट फेरि गिरावट देखिएको थियो। यो गिरावटमा आज केही अलिक बढोत्तरी देखिन सक्छ जस्तो लाग्छ, किनभने यो गिरावट पक्कै पनि आज नियन्त्रण नरहला, आज एउटा बाइकको लागि अपर्च्युनिटी हुनसक्छ भन्न चाहे, किनभने 2 दिनमा म्याक्सिमम् राम्रो राम्रो स्टकहरू पनि धेरै घटेर आइसकेको छ। अब बिस्तारै दसैँ तिहारको जुन बिचमा अहिले यो केही दिन मात्र जुन मार्केट खोलिन्छ त्यो समयमा एउटा राम्रो र्याली देख्न सकिन्छ है। त्यसैले अब राम्रो एकुमुलेट भएका कम्पनीहरूदेखि लिएर बोनस आउन सक्ने अवस्थाका कम्पनीहरूमा चाहिँ अब अहिले एउटा सानो रिस्क लिने कि, किनभने यो अहिले कमाउन छुट्यो भने फेरि दसैँ तिहारको बिचमा एउटा सेल पनि आउँछ र त्यसपछि फेरि अर्को लामो समयको लागि थोरै अब राजनीतिक अस्थिरताले गर्दा मार्केटमा त्यसको असर देखिन सक्छ। तर अहिले यो गुड न्युजले पक्कै पनि 2-3 दिनको लागि चाहिँ मार्केटमा राम्रो मुभ आउन सक्ने आश गर्न सकिन्छ है। अहिलेको लागि भिडियोमा यति नै, धन्यवाद।